तो आके करो, तेरा दम है कुछ करने मेरे? हाँ, मुझसे भिड़ने का तेरा तिमीहरू सिक्किम का दम है? तुम्हारा सिक्किम का आगे लू।
साथीहरू, यो बाउलीलाई चाहिँ को कोले चिन्नुहुन्छ? सबैले नै चिन्नुहुन्छ होला है यो बाउलीलाई चाहिँ। यसलाई चाहिँ पहिला चाहिँ ममता लिम्बू भनेर चिनिन्थ्यो हैन, अहिले चाहिँ यसलाई ममता पक्ली र पाकिस्तानको गुलाम भनेर चाहिँ यसलाई चिनिन्छ अहिले। यो पक्लीले चाहिँ हामीलाई केही भनेको थिएन अरे। हामी चाहिँ भाइरल हुनुको लागि चाहिँ यसको भिडियो उठाएर चाहिँ सोसल मिडियामा चाहिँ हाल्यौँ अरे क्या, हामी चाहिँ भाइरल हुनुको लागि। तर यो पक्लीले चाहिँ सबैभन्दा पहिला चाहिँ भारतलाई न्यु खोजेको थियो। जब भारत र पाकिस्तानको लडाइँ हुँदै थियो नि, त्यतिखेर चाहिँ यसले किसिम भिडियो बनाएर चाहिँ इन्डियालाई किसिम भनेर, हाम्रो इन्डियाको पीएमलाई किसिम भनेर चाहिँ सबैभन्दा पहिला चाहिँ यो पक्लीले भिडियो बनाएको थियो क्या। अन्त चाहिँ हामीले चाहिँ त्यसको रिसमा चाहिँ हाम्रो पीएमलाई चाहिँ भन्यो भनेर चाहिँ त्यसको रिसमा चाहिँ यसलाई सानो कुराहरू भिडियो बनाएर सानो एक दुईवटा कुराहरू भनेको थियौँ, त्यति मात्रै हो। र सबैभन्दा पहिला चाहिँ कसले भिडियो बनाएको थिएछ, कसले चाहिँ न्यु खोजेको थिएछ भनेर चाहिँ यो भिडियो हेर्नुहोस् ल।
जंग रोक मती सरकार, हमारा गोर्खाली नेपाली सेना को यूज करके तू आगे मत बढ़ युद्ध में। हमारा गोर्खाली सेना एक बार नेपाल वापस कर, बाद में युद्ध लड़ पाकिस्तान से।
यो एक नम्बरको पक्री नै हो, किनभने यसलाई के बोल्दैछु भन्ने कुरा थाहा हुँदैन क्या। यसो नेपालबाट अलिक यसलाई चाहिँ ट्रिटमेन्ट गर्नु लगिहाल्यो भने त साह्रै राम्रो हुन्थ्यो क्या। यसले नत्र भने नि यसले किसिम बोलेर यसलाई के बोल्दैछु भन्ने कुरा थाहा हुँदैन क्या। यसले जसलाई पनि जसकोलाई पनि फोटो राखेर किसिम भनेको छ, जसको पनि फोटो राखेर किसिम भनेको छ, यसलाई चाहिँ छिटो इलाज गर्नु लगिहालेको भए हुन्थ्यो नि। किनभने नि यसको यो बोलीले गर्दा नि इन्डिया र नेपालको नि झगडा बनाउनु यसले बेर लाउँदैन है। नत्र भने यसकोमा त के पैसा हुन्थ्यो र होइन। हुनु पनि त पाकिस्तानको गुलाम भएर बसिरहेको छ, यसकोमा पैसा त छैन। यदि पठाइदिनु हो भने पनि भन्दा हुन्छ ल, हामी यसो इन्डियाबाट एक दुई रुपियाँ एक दुई रुपियाँ उठाएर भए पनि तेरो इलाजको लागि चाहिँ नि हामी पैसा उठाएर भए पनि पठाइदिन्छु, यसो भन्दा हुन्छ ल। पैसा छैन भने हुनु अर्काको देशमा गुलाम गर्ने मान्छे, हामी त हाम्रै देशमा कमाइ गरेर खान्छौँ, बुझिस्? गर्व लाग्छ। तँ जस्तो त्यो पाकिस्तानमा गएर त्यो पाकिस्तानको गुलाम गर्ने मान्छे होइन, बुझिस्? यसको त फेरि शाखा सन्तान पनि ठुल्ठुलो मान्छेहरू पो छ अरे हौ। बाउ त झन् लोयर अरे, लोयर। यस्तो लोयरको छोरी चाहिँ यस्तो पक्ली पनि हुँदो रहेछ है। यस्तो पक्लीलाई त लोयरको छोरी भएर किन ट्रिटमेन्ट गराउँदैन? हुनु पनि त्यो गति छाडेनीलाई कसले ट्रिटमेन्ट गराउँछ है? त्यो भएको र नभएको एउटै भनेर सोचेर पनि तँलाई ट्रिटमेन्ट नगराएको क्या, त्यो गति छाडिने हो कि। अन्त त्यही भएर तेरो लोयर बाउले पनि तँलाई ट्रिटमेन्ट गर्नु नलग्यो क्या, तँलाई माया मारेको क्या। त्यो पाकिस्तानमै अब बिहा गरेर बस, पाकिस्तानको गुलाम भएर बस्छस् कि त्यतै बस्दा हुन्छ। तेरो फ्यामिलीले त तँलाई ट्रिटमेन्ट गराउनु लगेको छैन अहिलेसम्म, ठुल्ठुलो कुरा गर्छस्। यो भिडियो हेर्न, यसको बाउ लोयर अरे, यसको ठुल्ठुलो मान्छेहरू छ अरे यसको पछाडि क्या, यसको आफन्तहरू ठुल्ठुलो मान्छे छ अरे। अरे यार, त्यस्तो ठुल्ठुलो मान्छेले पनि किन ट्रिटमेन्ट गर्नु लाँदैन हौ यो पक्लीको? भिडियो हेर्नुहोस्।
छ नि हौ मेरो बाजे बोजूहरू छैन र राजनीतिकमा मेरो ठुल्ठुलो, मेरो डेडी नै लयर हो, खुद मेरो डेडी नै लयर हो, मेरो डेडी नै ल हो। फिदिम पाँचतर जिल्ला, फिदिम नगरपालिका, फिदिमको लयर हो मेरो ड्याडी नै। अनि लयरको छोरी हो नि।
त्यो त कुनै इज्जत छैन। यस्तो दुनियाँभर बोल्ने मान्छेलाई कसले इज्जत गर्छ, कसले इज्जत गर्छ? तेरो दाजुभाइहरूले पनि तँलाई थुक्छ होला है। तेरो बोलीको अलिक बोली यो यस्तो मुख चाहिँ नि अलिक सम्हालेर राख क्या। सोसल मिडियामा आएर जताभावी बोल्नुभन्दा अगाडि चाहिँ एउटालाई पनि के भनेको छ, एउटालाई पनि के भनेको छ, राम्रोसँगले भन्दा हुन्छ क्या। तेरो मुखै छाड्नु पर्दैन क्या। जानेको छस् खालि धोतीको औलाद, बिहारेनी, बिहारीको औलाद, धोती भनेर तैँले भन्नु त्यति जानेको छ। सायद तैँले यो भिडियो पनि उठाएर हाल्छस् होला कि, हाल किसिम भन्, तर मलाई मतलब छैन क्या। हामी इन्डियाकै हो र तैँले जत्तिकै धोतीको औलाद भन्, बिहारीको औलाद भन्, हामी इन्डियन नेपाली हो जेसुकै भन् र हामीलाई केही असर पर्नेवाला छैन है, बुझिस्? तँ त उता पाकिस्तानको गुलाम भएर बसेको नै छस् नि त, तँलाई मनमा लाग्छ। जबकि हामीलाई किसिम भन् तँलाई, हामी त्यस्तो छैन भने हामीलाई लाग्दैन क्या।
बरु तँ चाहिँ पाकिस्तानको गुलाम भएर बसेछस् र हामी तँलाई पाकिस्तानको गुलामै भन्छु र तँलाई मनमै पनि लागोस्, बुझिस् बाउली? नेपालको हो म, नेपालको छोरी हो भन्दै गर्व गर्दै हिँड्छस् नि। थुक्का, यस्तो बाउलीहरू नेपालमा जन्मिनु चाहिँ नि साँच्चै भनेको नजन्मेकै बेस्ट हो। तँलाई त नि नेपालको कसैले पनि मन पराउँदैन, त्यो हामीलाई राम्रोसँगले थाहा भएको कुरा हो। किनभने नि अहिलेसम्म नि तँलाई तेरो पक्षमा बोल्ने चाहिँ नि कोही छैन नेपालको, बुझिस्? तँ बाउली हो भनेर सबैलाई थाहा छ क्या। यदि तँ राम्रो भएको भयो भने नि तेरो सपोर्टमा नि धेरै मान्छेहरू बोल्थ्यो, बुझिस्? तँ जस्तो दिमाग नभएको मान्छेहरू छैन नि त अरू कि। तँ जस्तो दिमाग नभएको दुनियाँलाई किसिम भन्दै बोल्दै हिँड्ने मान्छेहरू छैन नेपालमा, राम्रो राम्रो मान्छेहरू छ। तँ त त्यस्तो घिनलाग्दो नराम्रो भएर तँलाई त नेपालदेखि उता पाकिस्तानमा खेदेको होला जस्तो लाग्दछ क्या। हामीलाई राम्रोसँगले थाहा छ तेरो सपोर्टमा नेपालको कोही मान्छे पनि छैन, बुझिस्? यदि तेरो सपोर्टमा भए अहिलेसम्म धेरैजनाले नि भिडियोहरू बनाउँथ्यो, राम्रोसँगले थाहा छ, बुझिस्? थुक्का, तँ जस्तो छोरी नेपालमा जन्मिनु भनेको चाहिँ नि दुर्भाग्यको कुरा हो।